नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रतिनिधिसभाको बैठक आइतबारसम्मका लागि स्थगित। शुक्रबार बोलाइएको बैठक शनिबार बिहान 11 बजे बस्ने गरी स्थगित गरिएकोमा पुनः सूचना टाँस गरी आइतबार बिहान 11 बजेसम्मका लागि स्थगित गरियो। प्रतिनिधि सभा नियमावली 2083 को नियम 6 को उपनियम 3 बमोजिम सभामुखले सभाको बैठक 2083 असार 14 गते आइतबार बिहान 11 बजे बस्ने गरी निर्धारण गर्नुभएको संसद सचिवालयद्वारा जारी सूचनामा उल्लेख। नागरिक अधिकार र नागरिक स्वतन्त्रतामाथि धावा बोल्ने कार्य सुरु भएकाले प्रखर रूपमा आवाज उठाउन पत्रकारहरूलाई कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको आग्रह। पछिल्लो केही समय बोल्ने, लेख्ने र विरोध गर्न पाउने संविधान सम्मत नागरिक अधिकार हनन गर्ने कार्य भइरहेको भन्दै चिन्ता व्यक्त। नागरिक स्वतन्त्रता र अधिकार हनन भए लोकतन्त्र नै धरापमा पर्ने भएकाले पत्रकारहरू झन सशक्त रूपमा आवाज उठाउने माध्यम भएको स्पष्ट। वर्तमान सरकारले आफ्ना नेतालाई जोगाएर विपक्षी दलका नेताहरूलाई पक्राउ गरेको भन्दै नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीको आपत्ति। आफूसँग प्रतिस्पर्धी राजनीतिक दलहरूका नेतालाई चुप लाग्ने बनाउनका लागि बंगलादेश र पाकिस्तानको मोडलको प्रयास गर्न खोजिएको तर्क। एक्सप्रेस वेमा चलेको सरकारले एकमाथि अर्को गलत काम गरेको भन्दै सरकार दुर्घटनाको नजिक रहेको टिप्पणी। सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न ढिलाइ गरिएको भन्दै काठमाडौँमा प्रदर्शन। सरकारले आफूहरूको उचित व्यवस्थापन नगरे पुनः पुरानै ठाउँमा गएर बस्ने चेतावनी। कक्षा 12 को नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटि भएको भन्दै छानबिनको माग गर्दै अनेरास्ववियुद्वारा भक्तपुरस्थित राष्ट्रिय परीक्षा बोर्ड अगाडि प्रदर्शन। चाँडो नतिजा सार्वजनिक गर्ने नाममा त्रुटि गर्ने कर्मचारीलाई कारवाही गर्नुपर्ने माग। अन्तर्राष्ट्रिय समाचारमा दक्षिण अमेरिकी राष्ट्र भेनेजुएलामा गएको विनाशकारी भूकम्पमा परी ज्यान गुमाउनेहरूको संख्या 235 पुग्यो। भग्नावशेषभित्र मानिसहरू च्यापिएका र अझै 40,000 भन्दा बढी मानिस बेपत्ता रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। भूकम्पपछि 30 भन्दा बढी पराकम्पनहरू आइसकेकाले त्रसित नागरिकहरू रातभर सडकमा बस्न बाध्य। प्रभावित क्षेत्रमा इन्टरनेट र बिजुली आपूर्ति बन्द हुँदा उद्धार कार्य थप जटिल बन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र विदेश मन्त्री मार्को रुबियोले 15 करोड डलरको राहत प्याकेजसहित अमेरिकी सेना, विमान र विशेष उद्धार टोली परिचालन गर्ने घोषणा। र खेल समाचारमा नेदरल्यान्ड्समा हुने आइसिसी विश्वकप लिग 2 का लागि नेपाली टोलीको घोषणा। रोहित पौडेलको कप्तानीमा टोलीमा दिपेन्द्र सिंह ऐरी, उपकप्तान सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, ईशान पाण्डे, आरिफ शेख, गुलसन झा रहने। करण केसी, सोमपाल कामी, नन्दन यादव, ललित राजवंशी, भीम सार्की, अर्जुन कुमार र विनोद भण्डारी पनि टिममा समावेश। सन्दीप जोरा, साहब आलम, हेमन्त धामी, आकाश चन्द्र, युवराज खत्री पनि रिजर्भमा। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
रवि लामिछानेको नेतृत्वमा पदाधिकारी सहित नयाँ कार्य समिति चयन भएसँगै रास्वपाको प्रथम महाधिवेशन सम्पन्न। वर्तमान सरकारका 8 जना मन्त्रीहरू नयाँ कार्य समितिमा। तयारी चुस्त नहुँदा अधिकांश महाधिवेशन प्रतिनिधि निराश। रास्वपा महाधिवेशनका कारण प्रतिनिधि सभाको बैठक प्रभावित। विपक्षी दलहरूले समेत पूर्व निर्धारित कार्यक्रम रहेको जानकारी गराएपछि शनिबारका लागि तय भएको संसद आइतबार बस्ने गरी स्थगित। सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न ढिलाइ गरिएको भन्दै काठमाडौँमा प्रदर्शन। उचित व्यवस्थापन नगरे पुरानै ठाउँमा गएर बस्ने चेतावनी। सरकारद्वारा असार 19 गतेसम्म होल्डिङ सेन्टर छाड्न समय थप। दक्षिण अमेरिकी राष्ट्र भेनेजुएलामा गएको विनाशकारी भूकम्पमा परी ज्यान गुमाउनेहरूको संख्या 235 नाघ्यो। भूकम्पमा परी 5000 भन्दा बढी घाइते, 40,000 भन्दा बढी मानिस बेपत्ता रहेकाले मृतकको संख्या अझ बढ्न सक्ने अनुमान। र फिफा विश्वकप फुटबलको समूह ईका खेलमा उपाधि दावेदार जर्मनी इक्वेडरसँग पराजित। आइभरी कोस्टले कुराकाओलाई पराजित गर्दा ट्युनिसियालाई हराउँदै नेदरल्यान्ड समूह एफको शीर्ष स्थानमा। जापान र स्विडेन तथा अस्ट्रेलिया र पाराग्वे बीचको खेल बराबरीमा।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रतिनिधि सभाको बैठक आइतबारसम्मका लागि स्थगित गरिएको छ। शुक्रबार बोलाइएको बैठक शनिबार बिहान 11 बजे बस्ने गरी स्थगित गरिएकोमा पुनः सूचना टाँस गरी आइतबार बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको हो। शनिबार बिहान 11 बजे बस्ने गरी निर्धारण भएको प्रतिनिधि सभाको बैठक विशेष कारण उक्त समयमा बस्न नसक्ने भएकाले प्रतिनिधि सभा नियमावली 2083 को नियम 6 को उपनियम 3 बमोजिम सभामुखले सभाको बैठक 2083 असार 14 आइतबार बिहान 11 बजे बस्ने गरी निर्धारण गर्नुभएको संसद सचिवालयद्वारा जारी सूचनामा उल्लेख छ। राजसभाको महाधिवेशन लम्बिएका कारण प्रतिनिधि सभा बैठक प्रभावित भएको हो। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले वर्तमान सरकारले आफ्ना नेतालाई जोगाएर विपक्षी दलका नेताहरूलाई पक्राउ गरेको भन्दै आपत्ति जनाउनु भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै झाँक्रीले आफ्नो पार्टीको नेतालाई लागेको फौजदारी अभियोग सरकारले फिर्ता लिने काम गरेको र एकजनाको बयानका भरमा एमाले उपाध्यक्ष विष्णु पौडेललाई पक्राउ गरिएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले आफूसँग प्रतिस्पर्धी राजनीतिक दलहरूका नेतालाई चुप लाग्ने बनाउनका लागि बंगलादेश र पाकिस्तानको मोडलको अभ्यास गर्न खोजिएको तर्क गर्नुभयो। सोधपुछका लागि जहिले पनि उपलब्ध हुन सक्ने मान्छेलाई पक्राउ गर्ने काम उचित नभएको उहाँको भनाइ छ। त्यस्तै उहाँले एक्सप्रेस वेमा चलेको सरकारले एकमाथि अर्को गलत काम गरेको भन्दै सरकार दुर्घटनाको नजिक रहेको टिप्पणी समेत गर्नुभयो।
आफ्नै पार्टीको नेता जसलाई फौजदारी अभियोग लागेको छ उसले निर्दोष छ भने उसले अदालतबाट फेयर ट्रायल गरेर निर्दोषिताको प्रमाणपत्र ल्याउन चाहेन। सरकारले लुतु लुतु मुद्दा फिर्ता लिने काम गरेको छ। यही हो सुशासन। र सँगसँगै आफूसँग प्रतिस्पर्धी राजनीतिक दलहरूका नेताहरूलाई चुप लाग्ने गराउनको लागि बङ्गलादेश र पाकिस्तानको मोडेलको लोकतन्त्रको प्रजातन्त्रको अभ्यास गर्नको लागि मान्छेहरूलाई टार्गेट गरे गरी मान्छेहरूलाई समाउने र चुप लाउने, व्यवसायहरूलाई समाउने चुप लाउने, नागरिक समाजलाई समाउने चुप लाउने काम गरिरहेको छ। र यो केन्द्रको प्रहार अहिले पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री र अहिले नेकपा एमालेको नेता पूर्व अर्थमन्त्रीलाई समातेको छ। किन भन्दा एकजना मान्छेले को बयानको आधारमा थुलो अनुसन्धान गर्ने हो कि बयानको आधारमा हो भने सोधपुछ गर्न जहिले पनि एभाइलेबल उपलब्ध हुने मान्छेका बारेमा यो गर्न पर्थ्यो कि पर्दैन थिएन। त्यसकारण यो आवाज बन्द गर्ने प्रयास हो। त्यसकारण यो आवाज बन्द गर्ने प्रयासका लागि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। डेलिभरीको कुरा त देखिहाल्यो, यो एक्सप्रेस वेमा चलेको सरकार हो। यो सरकारलाई प्रधानमन्त्रीले भनेका छन् हामीलाई एक्सिलेटर भए मात्रै हुन्छ, हामीलाई ब्रेक चाहिँदैन। त्यसकारण यो सरकार यो एक्सप्रेस वेमा चलेको सरकारले क्यान्सरको उपचार गर्ने औषधि खोज्दैन, रेबिजको खोप छैन, रासायनिक मल छैन, स्वास्थ्य बिमा छैन, अस्पतालमा बेड छैन, बर्ड फ्लू नियन्त्रण छैन, सुकुम्बासी व्यवस्थापन छैन। यी विभिन्न दृष्टिविहीन साथीहरू जसले सडकमा गाएर जीवन निर्वाह गरिरहेका थिए तिनलाई उठाइएको छ, तिनको वैकल्पिक व्यवस्था छैन। यतिसम्म छैन कि छिटो एक्सप्रेस वेमा कक्षा 12 को रिजल्ट निकालियो, अधिकांश विद्यार्थीहरू फेल भए, उनीहरूको रिजल्ट सेटिस्फ्याक्ट्री दिने पनि बाटो छैन। त्यसकारण यो दुर्घटनाको नजिक नै जाने हो भन्ने हामीले बुझिरहेका छौँ, किनभने यो एक्सप्रेस वेमा जाने भनेको यही बाटो हो।
त्यसैगरी झाँक्रीले भदौ 23 र 24 गतेको घटनाको छानबिनका लागि न्यायिक छानबिन आयोग गर्न समेत माग गर्नुभयो। विनियोजन विधेयक 2083 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश राष्ट्रिय सभा बैठकमा टेबल गरिएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सभाका सचिव तुलबहादुर कँडेलले विनियोजन विधेयक 2083 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश टेबल गर्नुभएको हो। त्यस्तै बैठकले प्रतिनिधि सभा पूर्व सदस्य एवं पूर्व मन्त्री राजेन्द्र खरेलको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक असार 15 गते बोलाइएको छ।
सम्मान्य अध्यक्ष महोदय, प्रतिनिधि सभाबाट पारित भएको विधेयकको सन्देश प्राप्त हुन आएको छ। अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा नियमावलीको 2075 को नियम 133 क को उपनियम 1 को व्यवस्था बमोजिम उक्त सन्देश सभा समक्ष जानकारी गराउँदछु। श्री सचिवज्यू, राष्ट्रिय सभा। विषय सन्देशसहित विधेयक पठाइएको। प्रतिनिधि सभामा उत्पत्ति भएको विनियोजन विधेयक 2083 अर्थ विधेयकलाई सम्वत 2083 साल असार 4 गते बिहिबार बसेको प्रतिनिधि सभाको।
केन्द्रीय सदस्य र पदाधिकारीको निर्वाचन भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशन सकिएको छ। महाधिवेशनमा रवि लामिछानेको नेतृत्वमा पदाधिकारी सहित नयाँ कार्य समिति चयनका लागि निर्वाचन भएको थियो भने विभिन्न प्रस्तावहरू समेत पारित भएका छन्। आइतबार उद्घाटन भएर 3 दिनका लागि तय भएको महाधिवेशन निर्वाचन प्रक्रियामा देखिएका समस्याका कारण थप 3 दिन लम्बिएको थियो। महाधिवेशन लम्बिँदा अन्तिम दिनसम्म आधाभन्दा धेरै प्रतिनिधि फर्किएका थिए, जसका कारण पदाधिकारीको निर्वाचनमा आधाभन्दा कम मत खसेको छ। यसअघि वरिष्ठ नेता बालेन्द्र शाह पनि 10 असारमा महाधिवेशन अन्तर्गत निर्वाचन कार्यक्रम नै नभई काठमाडौँ फर्किनु भएको थियो। बालेन र रविले 7 असारमा महाधिवेशनको उद्घाटन सत्र र रविले बन्द सत्रलाई सम्बोधन गर्नुभएको थियो। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले अदालतका फैसला वा आदेश, न्यायिक प्रक्रिया तथा कानून विषयहरूलाई यथार्थ र सन्तुलित रूपमा प्रस्तुत गर्न सकिएमा न्यायपालिकाप्रतिको जनविश्वास अझ सुदृढ बन्ने बताउनु भएको छ। शुक्रबार सर्वोच्च अदालतमा आयोजित अदालत र सञ्चारकर्मीबीच अन्तर्क्रिया कार्यक्रममा प्रधान न्यायाधीश शर्माले नागरिकको सुसूचित हुने अधिकारको प्रभावकारी कार्यान्वयन स्वतन्त्र, निष्पक्ष र जिम्मेवार सञ्चार माध्यम मार्फत नै सम्भव हुने भन्दै न्यायपालिकाका गतिविधि सन्तुलित रूपमा जनसमक्ष प्रस्तुत गर्न सके न्यायपालिकाप्रतिको जनविश्वास अझ सुदृढ बन्ने बताउनु भएको हो। न्यायिक विषयवस्तुको समाचार सम्प्रेक्षण गर्दा तथ्यपरकता, सन्तुलन, शुद्धता र पेसागत उत्तरदायित्वको विशेष महत्व रहने उहाँले बताउनुभयो। उहाँले अदालत र सञ्चार क्षेत्र दुवै संस्थाका कार्यक्षेत्र र जिम्मेवारी फरक भए पनि कानूनको शासन, पारदर्शिता, जवाबदेही र लोकतान्त्रिक मूल्यहरूको प्रवर्धनमा साझा उद्देश्य रहेको धारणा राख्नुभयो। दुई संस्थाबीच एकअर्काको संवैधानिक भूमिका, स्वतन्त्रता र मर्यादाको सम्मान गर्दै पारस्परिक समझदारी र सहयोगको वातावरण निर्माण गर्नु आवश्यक रहेको उहाँको भनाइ छ।
प्रेस स्वतन्त्रता लोकतान्त्रिक शासन व्यवस्थाको आधारभूत विशेषता हो। नागरिकको सुसूचित हुने अधिकारको प्रभावकारी कार्यान्वयन स्वतन्त्र, निष्पक्ष र जिम्मेवार सञ्चार माध्यम मार्फत नै सम्भव हुन्छ। विशेष गरी न्यायिक विषयवस्तुको समाचार सम्प्रेषण गर्दा तथ्य परकता, सन्तुलन, शुद्धता र पेसागत उत्तरदायित्वको विशेष महत्त्व रहन्छ। अदालतका फैसला वा आदेश, न्यायिक प्रक्रिया तथा कानुन विषयहरूलाई यथार्थ र सन्तुलित रूपमा जनसमक्ष प्रस्तुत गर्न सकिएमा न्यायपालिकाप्रतिको जनविश्वास अझ सुदृढ बन्ने विश्वास लिएको छु। अदालत र सञ्चार क्षेत्र दुवैले सार्वजनिक हितको सेवा गर्ने महत्त्वपूर्ण संस्थागत भूमिका निर्वाह गर्दछन्। अदालतले संविधान, कानुन तथा न्यायका मूल्य मान्यताको संरक्षण गर्दछ भने सञ्चार माध्यमले सूचना प्रवाह, सार्वजनिक बहस तथा जनचेतना अभिवृद्धि मार्फत लोकतान्त्रिक प्रणालीलाई सशक्त बनाउने कार्य गर्दछ। दुवै संस्थाका कार्यक्षेत्र र जिम्मेवारी फरक भए पनि कानुनको शासन, पारदर्शिता, जवाफदेहिता र लोकतान्त्रिक मूल्यहरूको प्रवर्धनमा साझा उद्देश्य रहेको छ। त्यसैले एक अर्काको संवैधानिक भूमिका, स्वतन्त्रता र मर्यादाको सम्मान गर्दै पारस्परिक समझदारी र सहयोगको वातावरण निर्माण गर्नु आवश्यक छ। वर्तमान डिजिटल युगमा सूचना प्रवाहको गति अभूतपूर्ण रूपमा बढेको छ। यसले सूचना पहुँचलाई सहज बनाएको भए पनि अपुष्ट, अपूर्ण वा भ्रामक सूचनाको जोखिम समेत बढाएको छ। न्यायिक विषयवस्तुहरूसँग संवेदनशील र कानुनी ढङ्गले जटिल हुने भएकोले त्यस्ता विषयको समाचार सम्प्रेषणमा थप अध्ययन, सावधानी र जिम्मेवारी अपेक्षित हुन्छ। साथै न्यायपालिकाले पनि आफ्ना गतिविधि, निर्णय तथा सूचनाहरूलाई समयानुकूल, व्यवस्थित र सहज रूपमा सार्वजनिक गर्न निरन्तर प्रयासरत रहनुपर्छ भन्ने मेरो विश्वास रहेको छ। न्यायपालिका र सञ्चार क्षेत्रबीचको सम्बन्ध संवाद, विश्वास र पेसागत सम्मानमा आधारित हुनुपर्दछ। यस्ता अन्तर्क्रिया कार्यक्रमहरूले पारस्परिक बुझाइ अभिवृद्धि गर्न, विद्यमान चुनौतीहरू पहिचान गर्न तथा साझा सरोकारका विषयमा रचनात्मक छलफल गर्न महत्त्वपूर्ण योगदान पुर्याउँदछन्। भविष्यमा पनि यस्ता संवाद र सहकार्यलाई निरन्तरता दिँदै जाने अपेक्षा गर्दछु।
उहाँले न्यायिक विषयवस्तुहरूसँग संवेदनशील र कानूनी ढंगले जटिल हुने भएकाले त्यस्ता विषयको समाचार सम्प्रेषणमा थप अध्ययन, सावधानी र जिम्मेवारी अपेक्षित हुने धारणा राख्नुभयो। न्यायपालिकाले पनि आफ्ना गतिविधि, निर्णय तथा सूचनाहरूलाई समय अनुकूल, व्यवस्थित र सहज रूपमा सार्वजनिक गर्न निरन्तर प्रयासरत रहनुपर्ने आफ्नो विश्वास रहेको उहाँको भनाइ छ। कक्षा 12 को नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटि भएको भन्दै छानबिनको माग गर्दै अनेरा सोभिउले भक्तपुरस्थित राष्ट्रिय परीक्षा बोर्ड अगाडि प्रदर्शन गरेका छन्। कक्षा 12 को नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटिका साथै पुनर्मूल्याङ्कन तथा रिटोटलिङको प्रभावकारी व्यवस्था नभएको अनेरा सोभिउले शुक्रबार भक्तपुरमा प्रदर्शन गरेको हो। उनीहरूले विद्यार्थीमाथि अन्याय बन्द गर, शिक्षामा व्यथिति अन्त्य गर, अनियमितता छानबिन गर, दोषीलाई कारवाही गर, शैक्षिक न्याय कायम गर लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। अनेरा सोभिउका महासचिव अञ्जना शिवाकोटीले शिक्षा क्षेत्रको सुधारको माग गर्दै परीक्षा बोर्डमा प्रदर्शन गरिएको बताउनुभयो। कक्षा 12 को नतिजा प्रकाशनमा भएको त्रुटिका कारण विद्यार्थीहरूको भविष्यमाथि खेलवाड भएकाले गम्भीर बन्न सरकारको ध्यान आकर्षण गराउनुभयो।
ती विद्यार्थीहरूको पक्षमा यो शिक्षा क्षेत्रलाई सुधार गर्नको निम्ति हामी सरकारसमक्ष माग गर्दछौँ र सरकारलाई हामी सहयोग गर्न पनि तयार छौँ। आज विश्वविद्यालयमा पदाधिकारीहरू रिक्त रहेका छन्। विश्वविद्यालयहरूलाई चाहिँ आफ्नो पन्जामा राख्ने, आफ्नो नियन्त्रणमा राख्ने हामीले भनेका छौँ। बोर्ड अफ ट्रस्टीको माध्यमबाट चाहिँ विश्वविद्यालयहरूलाई पदाधिकारीहरू छनौट गरियोस्, विश्वविद्यालयहरू सुधार गरियोस्, परीक्षाको चाहिँ तौर तरिकाहरूले बदलियोस्, समयमै नतिजा सार्वजनिक गरियोस्, समयमा परीक्षा होस् र सेमेस्टर वाइज जुन प्रणाली छ त्यसलाई पनि समयमै चाहिँ राम्रो ढङ्गबाट अगाडि बढाओस्, एउटा क्यालेन्डरको वेबाट अगाडि जाओस् भन्ने कुराको हामी यो सरकारलाई सहयोग गर्न चाहन्छौँ। यो शिक्षा सुधारको निम्ति अनेरा सोभिउले खेल्नुपर्ने भूमिकाको निम्ति हामी सदैव तत्पर तयार रहँदा गर्दा पनि यो सरकारले विद्यार्थी सङ्गठनहरूमाथि चाहिँ प्रतिबन्ध लाउने, विद्यार्थीको आवाज बोक्ने सङ्गठनहरूको चाहिँ बोली बन्द गर्ने र विद्यार्थीहरूलाई चाहिँ आज विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्ने जुन खालको दुस्साहस गरिरहेको छ यो सरकारले सोचिरहेको होला। आज विद्यार्थी सङ्गठनहरूलाई हामी प्रतिबन्ध लाउँछौँ र विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्दा पनि कसैले केही बोल्ने छैनन्, कसैले आवाज उठाउने छैनन् भन्ने कुरा उहाँलाई लागिरहेको छ भने म भन्न चाहन्छु, जसरी तपाईँहरू त्यो सरकारमा पुग्नु भएको छ, भदौ 23 को आन्दोलन नबिर्सनको निम्ति म अनुरोध गर्न चाहन्छु। भदौ 23 गते तिनै विद्यार्थीहरू सडकमा उत्रेर तिनीहरूको रगतलाई भर्याङ बनाएर तपाईँ सत्तामा पुग्नु भएको थियो। आज तिनै विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्ने, ती विद्यार्थीहरूको भविष्यमाथि कुठाराघात गर्नुभयो भने तिनै विद्यार्थीहरूले पुनः तपाईँलाई सदनको त्यो चाहिँ सत्ताबाट चाहिँ तपाईँलाई फेरि झारेर सडकमा ल्याउनेछन्। यो कुरा पनि नबिर्सनको निम्ति म बालेन्द्र शाहलाई चाहिँ चुनौती दिन चाहन्छु। जसरी कालो चस्मा लगाएर कालो सुट बुटमा सजिए जस्तै कालै मन र मस्तिष्क नबनाउनको निम्ति म अनुरोध गर्न चाहन्छु। विद्यार्थी सङ्गठनहरू आज तपाईँको मस्तिष्कमा प्रतिबन्धित भए पनि हाम्रा आवाजहरू, हाम्रा सङ्गठनहरू, हाम्रा चाहिँ विद्यार्थीहरू कतै कतै वञ्चित पनि छैन, उनीहरू प्रतिबन्धित छैनन्। हाम्रा आवाजहरू कसैले प्रतिबन्ध लाउन सक्दैनौँ। तपाईँहरूले विद्यार्थीलाई जुन तरिकाले अन्याय गर्नुभएको छ तिनका न्यायको निम्ति हामी जस्तो सुकै परिस्थितिमा पनि तपाईँहरूले राज्यले गरेको हरेक चरम चाहिँ दमनको विरुद्धमा पनि हामी सशक्त प्रतिरोध गर्नको निम्ति हामी अनेरा सोभिउ तयार रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
साथै विद्यार्थीले चाँडो नतिजा सार्वजनिक गर्ने नाममा त्रुटि गर्ने कर्मचारीलाई कारवाही गर्नुपर्ने माग गरेका छन्। सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न ढिलाइ गरिएको भन्दै काठमाडौँमा प्रदर्शन भएको छ। सुकुम्बासीहरूको व्यवस्थापन नै नगरी होल्डिङ सेन्टर छाड्न उर्दी जारी गरेको भन्दै सुकुम्बासी केन्द्रीय संयुक्त संघर्ष समितिले शुक्रबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको हो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले शुक्रबार सूचना जारी गर्दै असार 19 गतेसम्म होल्डिङ सेन्टर छाड्न समय थप गरेको छ। गत वैशाखमा उपत्यकाभित्रका नदी किनारका सुकुम्बासी बस्तीहरू हटाएसँगै उनीहरूलाई होल्डिङ सेन्टरमा राखिएको थियो। सुकुम्बासीहरूलाई तत्कालका लागि घर भाडा उपलब्ध गराइने भन्दै होल्डिङ सेन्टर खाली गर्न सूचना जारी भएपछि होल्डिङ सेन्टरमा बस्दै आएकाहरूले विरोध जनाएका हुन्। उनीहरूले सुकुम्बासीमाथि भएको राज्य आतंक बन्द गर, भत्काइएका सुकुम्बासीको घर टहराको क्षतिपूर्ति दिए, सुकुम्बासीको पहिचान गरी पुनर्स्थापना गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। वैकल्पिक व्यवस्था नदिई सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरबाट पनि हटाएर अलपत्र पार्न खोजिएको भन्दै आन्दोलन गर्नु परेको संघर्ष समितिले जनाएको छ।
वैकल्पिक व्यवस्था नदिकन उठाउन खोजिराखेको छ। त्यसको विरुद्धमा हामी यो सडकबाट चार दलको संयुक्त मोर्चा छ, त्यो संयुक्त मोर्चाको तर्फबाट हामी सशक्त ढङ्गबाट अगाडि जाने प्रतिबद्धता तपाईँहरूको बिचमा यहाँ राख्न चाहन्छौँ। सँगसँगै हामी गर्न चाहँदाखेरि गरिब दिनदुखी सबैमाथि न्याय गर्न सक्छ। तर हामीले देखिराखेका छौँ हाम्रा चुला चुलामा, हाम्रा घर घरमा अहिले हामीले 2/3 दम्ब प्रस्तुत भइसकेको छ। नीति कार्यक्रम आयो, सँगसँगै तपाईँको बजेट भाषण आयो। बजेट भाषणले नेपाली जनताको यति धेरै ढाड सेकेको छ। महँगी करदेखि लिएर विभिन्न ढङ्गको अहिले करको नाममा पनि यति धेरै कर थुपारिएको छ। साँच्चै त्यो करको स्थिति हेर्ने हो भने अब हामी त्यतिकै सहेर चुप लागेर बस्न सक्ने स्थिति छैन र त्यसमा हामी खबरदार गर्दै, प्रतिवाद गर्दै र हामी अहिले अर्कालाई खाएको कुकुरले अथवा बाघले भोलि हामीलाई नखाला भन्न सकिन्न भन्ने कुरा मध्यमवर्गले पनि चेतना राख्नुपर्ने छ।
उनीहरूले सरकारले आफूहरूको उचित व्यवस्थापन नगरे पुनः पुरानै ठाउँमा गएर बस्ने चेतावनी समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो राष्ट्रिय महाधिवेशनका कारण चितवन र आसपासका क्षेत्रमा 50 करोडभन्दा बढीको आर्थिक कारोबार भएको अनुमान गरिएको छ। झण्डै एक सातासम्म देशभरबाट आएका प्रतिनिधि, पर्यवेक्षक तथा शुभेच्छुकको उपस्थितिले होटल, रेस्टुरेन्ट, यातायात, पर्यटन तथा कृषि उत्पादनको व्यापार उल्लेख्य रूपमा बढेको हो। आवास तथा खाना व्यवस्थापन उपसमितिका संयोजक राजन गौतमका अनुसार महाधिवेशन अवधिमा मात्र आवास क्षेत्रमा करिब 20 करोड खर्च भएको छ। उद्घाटनका क्रममा एकै दिन 20,000सम्म मानिस चितवन बसेका थिए। प्रतिनिधिहरू भरतपुरसँगै सौराहा, पूर्वी चितवन तथा नवलपरासीको गैडाकोटसम्मका होटलमा बसेका थिए। पार्टीले 4 दिनको खानाको व्यवस्था गरेको भए पनि अन्य खर्च प्रतिनिधिहरूले आफैले बेहोरेका थिए। पार्टीको मात्रै 4 करोडभन्दा बढी खर्च भएको गौतमले जानकारी दिनुभयो। उद्योग वाणिज्य संघ चितवनका वरिष्ठ उपाध्यक्ष राजेन्द्र ओलीले महाधिवेशनले होटल, रेस्टुरेन्टसँगै दुग्धजन्य पदार्थ, माछा मासु, अन्डा तथा फलफुल लगायत कृषि उत्पादनको बिक्री समेत उल्लेख्य रूपमा बढाएको जानकारी दिनुभयो। क्षेत्रीय होटल संघ चितवनका अध्यक्ष ओम पाण्डेका अनुसार भरतपुरका होटलले सबैभन्दा बढी लाभ लिएका छन् भने सौराहा लगायतका पर्यटकीय क्षेत्रको व्यापार पनि उल्लेख्य रूपमा बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत पदाधिकारी निर्वाचनमा मतदान गर्न नपाएको भन्दै केही प्रतिनिधिहरूले असन्तुष्टि जनाएका छन्। शुक्रबार अपराह्न मतदानका लागि तोकिएको 5 बजेको समय सकिएसँगै ढोका बन्द भएपछि मतदान गर्न नपाएको भन्दै केही प्रतिनिधिहरूले असन्तुष्टि जनाएका हुन्। अपराह्न 5:02 मतदान स्थल पुग्दा मतदान गर्न नदिएको उनीहरूले जनाएका छन्। उनीहरूले 3 दिनका लागि तोकिएको महाधिवेशन 6 दिन पुर्याउँदा केही नहुने, तर आफूहरू केही मिनट ढिलो पुग्दा मतदानको अवसरबाट वञ्चित गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्।
भोट दिने 10 जना छ। बाहिरबाट आएर हामी आफ्नो गाडी भाडा गरेर आएको तब पनि मतदान गर्न दिँदैन, ढोका बन्द गर्ने। उनीहरूको त आफ्नो मनमौजी हो।
कति बजे आइपुग्नु भएको थियो र?
हामी त 5 बजे आइपुग्यौँ।
2 मिनट पनि छोडेन।
आफूले यत्रो दिन ढिलो गर्दाखेरि केही नहुने, हामीले 5-10 मिनट ढिलो हुँदाखेरि यस्तो
एक हप्तादेखि हाम्रो अधिवेशन चलिरहेछ, तर हामीलाई अचानक आज 11 बजे
महाधिवेशनको टाइम थियो, मान्नुहोस् 3 दिनको टाइम दिएको थियो, 7, 8, 9।
थाहा लागेछ। हामी रौतहटबाट भागी भागी आइरहेछु, तैपनि हामीलाई केही उ भएन के।
आज किन यो कुरा भयो, किन डेट बढायो?
4-4 दिन ढिलो भएको छ, तर हामीले केही त्यस्तो गरेको छैन।
आफू डेट बढाएर मिल्छ उहाँलाई?
आफ्नो
भनेको सुन्नु न, भनेको तपाईँहरू अस्ति भोट हालेर घर जानु भएको थियो?
हो, घर फर्के थियो हामी,
यो थाहा थिएन, यो भोट हुने
थाहा थिएन।
थाहा थिएन हामीलाई।
करिब 4000को संख्यामा प्रतिनिधि रहेकोमा पदाधिकारी निर्वाचनमा 1500 भन्दा कम मत खसेको केन्द्रीय निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महामन्त्रीमा विपिन आचार्य निर्वाचित हुनुभएको छ। शुक्रबार भएको पदाधिकारी पदको निर्वाचनका क्रममा पार्टीको महामन्त्रीमा आचार्य निर्वाचित हुनुभएको महामन्त्रीका प्रतिस्पर्धी मनिष झाले जानकारी दिनुभयो। झाले आफूले चुनाव हारे पनि पार्टीमा राजनीतिलाई जीवित राख्न सफल भएको बताउनुभयो। उहाँले पार्टीमा अरू पुरानो असफल पार्टी जस्तै टीके प्रथा र गुट प्रथा नहोस् भनेर आफूले प्रयास गरेको धारणा राख्नुभयो। रास्वपाको महाधिवेशनमा केही व्यवस्थापकीय कमजोरी भए पनि लोकतान्त्रिक तवरबाट सफलतापूर्वक समापन भएको उहाँले बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनको आज पदाधिकारीको निर्वाचन भएको थियो। हिजो केन्द्रीय समितिको निर्वाचनको परिणाम तपाईँहरूले थाहा पाउनुभयो। आज पदाधिकारीको निर्वाचनमा उपसभापति महिला, त्यसपछि खुलातर्फको महामन्त्री लगायत लगायत पदको लागि निर्वाचन भएको थियो। हामी हिजो उम्मेदवारी दिने क्रममा 10 जना थियौँ, आज 5 जनामा हामी महामन्त्रीमा थुन्चिएको थियौँ। त्यसमध्ये धेरै तपाईँहरूको आकलन अनुसारकै प्रतिस्पर्धा म र मेरो साथी विपिन बीच भएको थियो। विपिनजीलाई बधाई छ, उहाँले चुनाव जित्नु भएको छ। मैले निर्वाचन हारेको छु। तर म एउटा कुरा के छ भने मैले यो पार्टीमा राजनीतिलाई जीवित राख्न सकेको छु, किनभने लोकतन्त्रमा निर्वाचन महत्त्वपूर्ण हुन्छ, त्यसको आधारभूत सिद्धान्त हो। यो पार्टीमा अरू पुरानो असफल पार्टी जस्तै टिके प्रथा र भोट प्रथा नहोस् भनेर मेरो यो प्रयास थियो। त्यसैले मतको सङ्ख्यागत रूपमा तपाईँहरूले केही बेरमा थाहा पाइ नै हाल्नुहुन्छ। मैले निर्वाचन पराजित गरे पनि तपाईँहरू सबैको साथ, सहयोग, सद्भाव, आशीर्वादप्रति कृतज्ञता र आभार राख्छु र म खुसी छु कि यो पार्टीमा लोकतन्त्र जीवित राख्नको लागि म सफल भएको छु। सहमतिहरू राजनीतिमा हुन्छ, सहमति धेरै नै सुन्दर हुन्छ, तर आवश्यक प्रक्रिया पनि हुन्छ। राजनीतिमा प्रक्रिया भएको छ, प्रक्रियागत रूपमा परिणामहरू आउँदैछन्। त्यसैले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन लोकतान्त्रिक तवरबाट सफलतापूर्वक समापन हुँदैछ। यसप्रति केही व्यवस्थापकीय कमजोरी भयो, 3 दिनको सट्टा 7 दिन भयो, तर प्रक्रिया राम्रो भयो, सुन्दर भयो। र यो लोकतन्त्रमा मेरो मित्र, मेरो सहयात्री, सहकर्मी विपिन आचार्य जुन महामन्त्री र ऐतिहासिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो निर्वाचित महामन्त्रीको रूपमा उहाँ निर्वाचित हुनुभएको छ। उहाँलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु र यस साथै म तपाईँहरूको बिचबाट प्रवक्ताको रूपमा पनि अब भूमिकामा रहने छैन। तपाईँहरूले मभन्दा राम्रो कोही प्रवक्ता पाउनुहुनेछ नेतृत्वतर्फबाट र म मेरो केन्द्रीय समिति साथै संसदीय भूमिकालाई निरन्तरता दिनेछु र निर्वाचित सबै सदस्यहरूलाई एकजना राजनीतिज्ञ र रास्वपा कर्मी, घन्टी कर्मीको रूपमा उहाँहरूको असिस्टेन्टको रूपमा काम गरिरहनेछु।
त्यस्तै नवनिर्वाचित महामन्त्री आचार्यले पहिलो ऐतिहासिक महाधिवेशनसम्म जोडिने सम्पूर्ण व्यक्तिहरू संस्थापन भएकाले कोही पनि कुनै समूहको भन्ने आरोप सही नभएको बताउनुभयो। महाधिवेशन सम्पन्न गर्दै गर्दा पार्टी थप संस्थागत हुने दिशामा अघि बढेको उहाँले बताउनुभयो।
पहिलो कुरा, म पार्टीको नवनिर्वाचित महामन्त्रीका तर्फबाट 3 दिने इभेन्ट जुन 7 दिनसम्म भयो, त्यो 7 दिनको कारणले गर्दाखेरि जति पनि पार्टीका सदस्य साथीहरू अथवा मिडियाकर्मीदेखि सम्पूर्ण त्योसँग प्रत्यक्ष र परोक्ष रूपमा जोडिने व्यक्तिहरूलाई परेको सकसप्रति मनदेखि माफी माग्न चाहन्छु, पहिलो। दोस्रो कुरा, आज बिहान मलाई समर्थन गर्ने क्रममा केही मेरा साथीहरूले संस्थापनको कुरा उठाउँदै गर्दा म सबैजनालाई लाउड एन्ड क्लियर के भन्न चाहन्छु भने, पहिलो ऐतिहासिक महाधिवेशनसम्म जोडिने सम्पूर्ण व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापन पक्ष, त्यसको अन्तर्य कहीँ कतै कसैको चित्त दुखाउने कहिले पनि थिएन। यदि त्यसले कसैलाई ठेस पुर्याएको भए म विपिन कुमार आचार्य त्यसप्रति माफी माग्दछु। यो दोस्रो, पार्टीले ऐतिहासिक महाधिवेशन सम्पन्न गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी अब संस्थागत हुने दिशामा अगाडि बढेको छ। पार्टीको जीवनमा पहिलो ऐतिहासिक महाधिवेशनको ठुलो महत्त्व हुन्छ। हामीले यो ऐतिहासिक महाधिवेशनसँग जोडिएका लजिस्टिकका नमिठा कुराहरू बोकेर हामी जाँदै गर्दा एउटा पार्टी जुन 4 वर्ष पहिले नेपालीहरूको मानस पटलमा उदाएको थियो, आजबाट संस्थागत भएको छ। लगभग आज केही बेरको प्रक्रियापछि यो सम्पूर्ण रूपमा संस्थागत हुनेछ र मलाई विश्वास छ, जुन अपेक्षा नेपाली नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीबाट राख्नुभएको छ, त्यही अपेक्षामा खरो उत्रिएर पार्टीलाई अझ बढी पारदर्शी, पार्टीलाई अझ बढी विधिसम्मत र पार्टीलाई नागरिकप्रति उत्तरदायी बनाउने दिशामा महामन्त्रीका रूपमा मेरो भूमिका रहनेछ भन्ने कुरा पनि सम्पूर्ण साथीहरूलाई अवगत गराउन चाहन्छु।
आचार्यले पार्टीलाई अझ बढी पारदर्शी, विधिसम्मत र पार्टीलाई नागरिकप्रति उत्तरदायी बनाउने दिशामा महामन्त्रीका रूपमा आफ्नो भूमिका रहने धारणा राख्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको उपसभापतिमा सोभिता गौतम निर्वाचित हुनुभएको छ। शुक्रबार भएको दोस्रो चरणको पदाधिकारीको निर्वाचनमा डाक्टर तोसीमा कार्कीलाई पराजित गर्दै महिला उपसभापतिमा गौतम निर्वाचित हुनुभएको हो। त्यस्तै पार्टीको महामन्त्रीमा विपिन आचार्य निर्वाचित हुनुभएको छ। महामन्त्रीमा विपिनसँगै मनिष झा, सागर ढकाल र गणेश कार्की उम्मेद्वार रहनु भएको थियो। त्यसैगरी पार्टीको सहमहामन्त्री खुलामा हरि ढकाल र असीम शाह निर्वाचित हुनुभएको छ भने सहमहामन्त्री महिलामा निशा डाँगी निर्वाचित हुनुभएको छ।
यो खुल्लातर्फको थियो। उपसभापति महिलातर्फ सोभिता गौतम र डाक्टर तोसीमा कार्की दुईजनाले प्रतिस्पर्धा गर्नुभएको थियो। तोसीमा कार्कीको 572 मत, सोभिता गौतमको 789 789 मत प्राप्त गरेर निर्वाचित हुनुभएको छ। महामन्त्रीमा चारजना प्रतिस्पर्धी हुनुहुन्थ्यो। मनिष शाह 346, गणेश कार्की 169, सागर ढकाल 139, विपिन कुमार आचार्य 673 मत प्राप्त गरेर निर्वाचित हुनुभएको छ। अब अर्को सहमहामन्त्री खुल्लातर्फ म नाम र प्राप्त गर्नुभएको मत पढ्दै जान्छु। रमेश प्रसाई 307, यज्ञमणि नेउपाने 300, सुलभ खरेल 291, अशोक चौधरी 179, मिलन लिम्बू 151, पुकार बम 334, राजीव खत्री 148, विजय जैरो 114, हिमेश पन्त 53। यो क्याटेगोरीमा दुईजना सहमन्त्रीहरू निर्वाचित हुनुभएको छ। पहिलो हरि ढकाल 410 मत प्राप्त गर्नुभएको छ। दोस्रो असीम शाह 471 मत। सहमहामन्त्री महिलातर्फ जुली यादव 78, जमुना शर्मा विदुषी 82, कामिनी कुमार चौधरी 146, रिमा विश्वकर्मा 282, निशा डाँगीले 737 प्राप्त गरेर उहाँ निर्वाचित हुनुभएको छ। अहिले भएको पदाधिकारीहरूको निर्वाचनको रिजल्ट यही हो।
यसअघि पार्टी सभापतिमा रवि लामिछाने र खुला उपसभापतिमा स्वर्णिम वाग्ले निर्विरोध निर्वाचित हुनुभएको थियो। पहिलो चरणमा 99 केन्द्रीय सदस्य निर्वाचित भएका थिए। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नागरिक अधिकार र नागरिक स्वतन्त्रतामाथि धावा बोल्ने कार्य सुरु भएकाले प्रखर रूपमा आवाज उठाउन पत्रकारहरूलाई आग्रह गर्नुभएको छ। शुक्रबार विराटनगरमा आयोजना गरिएको कोशी मिडिया सम्मेलनको उद्घाटन गर्दै मुख्यमन्त्री कार्कीले पछिल्लो केही समय बोल्ने, लेख्ने र विरोध गर्न पाउने संविधान सम्मत नागरिक अधिकार हनन गर्ने कार्य भइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले नागरिक स्वतन्त्रता र अधिकार हनन भए लोकतन्त्र नै धरापमा पर्ने भएकाले पत्रकारहरू झन सशक्त रूपमा आवाज उठाउने माध्यम भएको बताउनुभयो।
जहाँ नागरिक स्वतन्त्रताको हनन हुने क्रम सुरु हुन्छ, जहाँ नागरिकका अधिकारहरू कुल्चिन थालिन्छ, बन्द कोठा बन्द गर्न थालिन्छ, त्यो ठाउँमा बोल्ने सुन्ने दोहोरो छलफल गर्ने कुराहरू नहुन सक्छ। त्यसलाई पनि हामीले बुझेका छौँ। यी सबै कुरालाई जनताको बिचमा सचित्र र ब्ल्याक एन्ड व्हाइटमा पस्किएर जनताको अभिमत बढाउने र गलत कुराहरूलाई सच्याउने, नागरिकका खोसिएका अधिकारहरूलाई, कुण्ठित भएका अधिकारहरूलाई फुकाउने काम चाहिँ भने नागरिक समाजको पनि हो, राजनीतिक दलहरूको पनि हो, सबैभन्दा बढी मिडियाको हो। तपाईँहरूले यो भूमिका पनि अब निर्वाह गर्न हिजोभन्दा बढी प्रखर बन्नुपर्ने बेला आएको छ। तपाईँहरू हिजोभन्दा बढी सशक्त भएर, बिना बायस भएर, पूर्वाग्रह नराखिकन, कोही कसैप्रति पूर्वाग्रह नराखिकन तपाईँहरूले जनताको बोल्ने लेख्ने सभा सङ्गठन गर्न पाउने नागरिक अधिकारका लागि चाहिँ अब अझै बढी तपाईहरुका कलम तिखारिनुपर्छ, तपाईहरुका मिडियाहरू सशक्त बन्नुपर्छ।
नेपाल पत्रकार महासंघ कोशी प्रदेशले आयोजना गरेको सो मिडिया सम्मेलनमा सञ्चार माध्यमको अवस्था, निजी सञ्चार माध्यमबाट सरकारी सन्देश हट्दाको परिणाम र पत्रकारहरूको सुरक्षाबारे छलफल भएको छ। सम्मेलनमा नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय अध्यक्षहरू शिव गाउँले, डाक्टर महेन्द्र विष्ट, विष्णु निष्ठुरी लगायतलाई सम्मान गरिएको थियो। लेखक शान्ता श्रेष्ठद्वारा लिखित नेपाली नाइटिङ्गेल आमाहरू किताब सार्वजनिक गरिएको छ। शुक्रबार चितवनको नारायणगढको नारी अभ्युदय केन्द्रमा आयोजित कार्यक्रमका बीच उक्त पुस्तक लोकार्पण गरिएको हो। सो क्रममा पुस्तककी लेखक शान्ता श्रेष्ठले नेपाली समाजमा आमाहरूले भोग्नु परेको पीडा, शोषण र भेदभावको बारेमा लेखक मार्फत उठान गर्न खोजेको बताउनुभयो।
सबैले बेहोरिसकेको हुन्छ। र यस पत्रमा मैले बाल्यकालदेखि जति अन्याय अत्याचारहरू समाजमा कुरीतिहरू देखेँ, मेरो बाल्यकालदेखिको मेरो मनमा छाप बसेको थियो र अहिलेसम्मको सबैको मैले मेरो आफ्नो आत्म अनुभूति अनुसार मैले जाने चिनेको सबै कुराहरू मैले समेट्दै जाँदा अहिले पुस्तकको रूप धारण गरेको छ। म अहिले सबभन्दा पहिला म बाल्यकालको पत्रलाई म दोहोऱ्याउन चाहन्छु। म पढ्ने स्कुलमा नानीहरू पढ्ने भनेको कक्षामा एक दुईजना बाहेक हुन्थेन। छोरीहरूलाई घाँस दाउरा गर्न लगाउने, घरको काम सिकाउने मात्रै थियो। किनभने उहाँहरू अर्काको घर जाने जातलाई पढाउनु हुँदैन र घरको काम सिकाउनु पर्छ, पर गएर गरेको पर गएर गर्छ भन्ने उफान चलाउँदै घरमा बजाउने गर्दथ्यो। तर छोराहरू भने स्कुल जान्थ्यो। त्यसै हिसाबले होला कक्षामा एक दुईजना तिनजनाभन्दा केटीहरू हुँदैन थियो। अनि त्यसकारण कतिपय दिदीबहिनीहरूले स्कुल जानेको लागि इच्छा गरेर मसँग गुनासो पनि गर्नुभएको छ। र अर्को कुरा, हाम्रो समाजमा निम्न स्तरको मान्छेहरूलाई हेपेर थोरै ज्यानमा कजाउने, जस्तो लुगा सिलायो दर्जीले एक वर्षभरि लुगा सिलाएको दुई चार पाथी धान दिएर टार्थ्यो। त्यसको अब त्यसरी विभिन्न यस जजमानहरूकोबाट ल्याएको धानले पेट भर्न पुग्दैन थियो। यो अन्याय मैले बच्चादेखि नै देखेको थिएँ। अनि त्यस्तै हो भाँडा जस्तो हाम्रो हँसिया कोदालोहरू अर्जाउने कामी दाईहरूलाई पनि त्यसरी नै दिन्थ्यो यो। अनि अर्को कुरा मैले बच्चादेखि सुनेर आएको कुरा हो, बाउको पालामा 1000 ऋण लियो भने नातिको पालासम्म पनि त्यही 1000ले कजाउने। यस्तो अन्याय चाहिँ मैले मेरो यो बाल्यकालको सम्झना हो, म यो पनि म यहाँ भन्न चाहन्छु।
त्यस्तै गैराकोट नगरपालिकाकी प्राज्ञ गोविन्दराज बेनोदीले किताबका निबन्धहरू सुन्दर रहेको बताउनुहुँदै लेखकले आफूले भोगेका देखेका चिजहरूलाई स्पष्ट रूपमा चित्रण गरेको बताउनुभयो। किताबमा 24वटा निबन्धहरू उत्कृष्ट रहेको उहाँले बताउनुभयो।
उहाँहरूको सङ्घर्ष, उहाँहरूले गरेको सङ्घर्षको उहाँले खुला हृदयले प्रशंसा गर्नुभएको छ र नाइटिङ्गलकै उसमा चाहिँ भनौँ न त्यस्तै अनुसरण गरेर अथवा उहाँहरूको जस्तै उहाँकै जस्तै जीवनी उहाँहरूको छ, त्यस्तै खालका उहाँले सङ्केत गर्नुभएको छ। उहाँले सङ्केत गर्नुभएको छ कि यस्ता आमाहरू थुप्रै हुनुहुन्छ जसले सङ्घर्ष गर्नुभएको छ। ती आमाहरूलाई हामीले सम्झाउनुपर्छ, हाम्रो समाजले सम्झाउनुपर्छ भन्ने कुराको उहाँले सङ्केत गर्नुभएको हो। हामीले उहाँहरूको चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा उहाँले सङ्केत गर्नुभएको हो र उहाँहरूको बारेमा लेखिनुपर्छ भनेर उहाँले सङ्केत गर्नुभएको हो। र यसमा रहेका निबन्धहरू, सबै निबन्धहरू अत्यन्तै सुन्दर छन्। उहाँका अनुभूतिहरू प्रष्ट छन्। उहाँले चाहिँ खुला हृदयले आफ्ना अनुभूतिहरूलाई राख्नुभएको छ। उहाँ केही लुकाउन चाहनुहुन्न। मनका कुराहरू सबै आफूले ब्रह्मले देखेका कुराहरू उहाँले लेख्नुहुन्छ। उहाँको कलम एकदम सशक्त छ।
उक्त अवसरमा साहित्यकार गायत्री श्रेष्ठ, रामहरि श्रेष्ठ लगायतले कृतिको बारेमा बोल्नु भएको थियो। लेखक श्रेष्ठले यस अगाडि मातृभूमिको वन्दना किताब प्रकाशन गर्नुभएको थियो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।